श्री गणेशाय नमः। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हिजोको कथामा हामीले यस पुरूषोत्तम मासमाहात्म्यको 23औं अध्यायमा मणिग्रीव एउटा शिकार खेलेर आफ्नो जीवन निर्वाह गर्ने राज्यद्वारा त्यागिएको, बन्धुद्वारा त्यागिएको मणिग्रीवले समस्यामा पर्नुभएका उग्रदेव ब्राह्मणको उद्धारद्वारा उग्रदेव ब्राह्मणको उद्धार भएको र अन्तिममा ती दुईजना मणिग्रीवका दम्पतिद्वारा गरिएको स्वागत सत्कारद्वारा प्रसन्न हुनुभएका उग्रदेव ब्राह्मणले प्रसन्न भएर ती मणिग्रीवलाई तिमीले किन यसरी दुःख पाएर कसरी आएर जङ्गलमा किन बस्यौ, के छ तिम्रो दुःखको कारण बताऊ, म तिम्रो उद्धार गर्नेछु भनिसक्नु भएपछि मणिग्रीव दम्पतिले आफ्नो दुःख पाएको कारण बताउन लागेको भन्ने सम्मको कथा विषयमा चाहिँ चर्चा गरेका थियौँ। अब आजको कथामा हामी पहिला मूल पाठ गरेर अनि त्यसपछि कथा आरम्भ गर्नेछौँ। मणिग्रीव उवाच चमत्कार पुरे रम्ये द्विज विद्वद् जन समाकुले मम वासो भव तत्र धर्मपत्न्या सह द्विज धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिनः कदाचित् दैवयोगेन दुर्बुद्धि समपद्यतः निज धर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यमपेयं पीयते स्मः। शौर्य हिंसा परश्चाहं परित्यक्त स्वबन्धुभिः बृहद् बलेन भूपेन मद्गृहं लुण्ठितं तथा तदा अवशिष्टं च यत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्वनवासमचीकरं कृत्वा जीववधं नित्यं जीवोऽयं भार्यया सह एतस्मिन् विपिने घोरे वसतु मे दुरात्मनः। कुरुस्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य सम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान् तवाहं शरणं यात सपत्नीको महामुने उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणाद् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच कृतार्थोऽसि महाभागा यथातिथ्यं कृतं मम तस्ते भावि कल्याणं सपत्नीकस्य सम्प्रतं विना व्रतैर्विना तीर्थैर्विना दानैरयत्नतः दारिद्र्यं ते लयं याति तथा यथा निर्धारितं मया। अत परं तृतीयोऽस्ति मास श्रीपुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं न समेष्यते। तिलतैलेन कर्तव्य सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतु धुना। इङ्गुद्विजेन तैलेन के दीपः कार्यस्त्वया नघ यावन्मासं स नियमं मणिग्रीव स्त्रिया सह अस्मिन् सरोवरे स्नात्वा स पत्न्या निरन्तरम् एतमेव हि कर्तव्यमासमात्रं त्वया भने अयमेवोपदेशस्तु सपत्नीकाय ते कृतः का सपत्नीकाय मे कृतः त्वदातिथ्य प्रसन्नेन मया निगम निश्चितः। अवैधं दीपदानं हि रमा वृद्धिकरं नृणां विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सफलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। योगे ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। कृच्छ चान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासो गदा गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। उपराग सहस्राणि व्यतिपात शतानि च उप पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। कुर्वादिक्षेत्रवर्याणि दण्डकादि वनानि च पुरुषोत्तम दीपस्य कलां नार्हन्ति षोडशीं। एतद् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुभ्राता पुत्र पौत्र यशस्करं वन्ध्यत्व समनम् अवैधव्यकरं स्त्रिया राज्यदं राज्यभ्रष्टस्य चिन्तितार्थकरं नृणां कन्यान् विन्देत भर्तारं गुणिनं चिरजीवनं कान्तार्थी लभते कान्तां सुशीलां च तपतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमी दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्।
किं पुनर्विधिना वसति विधानं प्रयत्नतः तस्मात् दीप प्रकर्तव्य मासे श्री पुरुषोत्तमे। एतदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्य उवाच इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः दिव्यमुरलिहस्तमनसा श्रीहरिं स्मरन् अनुगतोग्रदेवं तं कियन्मासं निजाश्रमाद् पुनरावव्रतुर्नत्वा दम्पती दृष्टमानसौ आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तम मानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमानागत पुरुषोत्तमः तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरायणौ इङ्गुद्विजेन तैलेन वैवार्थमतीन्द्रतौ मतीन्द्रितौ एवं तयो कृतवतुर्जगाम पुरुषोत्तमः। उग्रदेव प्रसादेन विनिर्धूत मनोमलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्र त्यं भोगमासाद्य पृथिव्यां भारताजिरि उग्रदेव प्रसादेन वरं जनुरवापतु। वीरबाहु सुतस्त्वं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायणः। इयं चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरी दिशमाख्याता पुनर्जनुषितेऽङ्गना। पतिः पातिव्रतेन धर्मेण तवाद्याङ्गार्धहारिणी पतिव्रता या नारी अति पुण्यार्धभागिनी। कृतेन दीपदानेन मासे श्री पुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमा कण्टकं किं पुनः सर्पिषादीपं तिलतैलेन वा पुनः यः करोति यखण्डं वै मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम दीपस्य फलमेतन्न संशयः किं पुनः शुभवासाद्ये शरतः पुरुषोत्तमम्। वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कृतिं समधिगम्य तत् कृताम् अक्षयाशिषमुदीर्य निर्ययौ। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य श्रीनारायण नारद संवादे दुर्धनुपाख्यानि दीपदान महात्म्यं नाम चतुर्माहात्म्य कथनं नाम चतुर्विंशतितम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब जब उग्रदेव ब्राह्मणद्वारा मणिग्रीवसित ल तिम्रो दुःखको कारण के हो त ल बताऊ भनिसक्नु भएपछि मणिग्रीव भन्न लाग्दछ आफ्नो दुःखको कारण कि हे पूज्यपाद ब्राह्मण देवता, विद्वान ब्राह्मणहरूद्वारा राम्रोसँग भरिएको चमत्कारपुर भन्ने नामको नगरमा म बस्दथेँ आफ्नो धर्मपत्नीका साथ र अत्यन्त धनी पनि थिएँ, पवित्र आचार विचार थियो, सबै सधैँ म परोपकारमा तत्पर रहन्थेँ। दैव संयोगद्वारा मेरो मनमा कुनै दिन यस्तो कि चाहिँ दुर्बुद्धि पलायो कि एकाएक मेरो दुष्टपन बढ्न थाल्यो। दुष्ट बुद्धिले गर्दाखेरि मैले धर्मको त्याग गरिदिएँ, परस्त्री गमन गर्न थालेँ, अपेय वस्तु पिउन थालेँ र सबै धन सकिसकेपछि चोरी चकारी गर्न थालेँ। त्यसैले गर्दाखेरिमा आफ्ना बन्धु बान्धव इष्टमित्रहरूद्वारा म त्यागिएँ र राजाले पनि मेरा सम्पूर्ण बाँकी रहेका धन सम्पत्तिहरू लुटिदिए र त्यसबाट पनि केही बचेकुचेको केही थियो आफ्ना दाजुभाइहरूद्वारा ती सबै हडपिए। यस्ता प्रकारले चारैतिरबाट तिरस्कार पाएको मैले अन्तिममा वनवास गर्नु पर्यो, म जङ्गलमा आएर बस्नु पर्यो। आफ्ना पत्नीका साथ यो जङ्गलमा बस्नु परेको मैले आफ्नो जीवन निर्वाहको लागि दिनहुँ प्राणी वधहरू गरेर म बाँचिरहेको छु। हे ब्राह्मण देवता, यतिखेर म पापीका उप हजुरले चाहिँ अनुग्रह गरिदिनु पर्यो। मेरो कुनै चाहिँ पहिलाका प्राचीन पुण्यकालको प्रभावले गर्दाखेरिमा आज हजुरलाई ईश्वरले चाहिँ प्रेरित भएर हजुर म बाटामा आइपुग्नु भएको छ। हे महामुनि, यतिखेर म पत्नीसहित हजुरको शरणमा पर्दछु, मलाई कृतार्थ गरिबक्सनुहोस्। मेरो यो दुःख दारिद्र र पापको समूहबाट पार लगाउन सक्ने किसीको उपदेश गर्नुहोस् मलाई, जुन उपदेशले मेरो साह्रै ठुलो यो दरिद्रता नाश होस्। उग्रदेव ब्राह्मण भन्नुहुन्छ, हे महोदय, तिमीले जो मेरो अतिथि सत्कार गर्यौ त्यसले गर्दाखेरिमा अब तिमी सबै दुष्ट तिम्रा दुःखका दिनहरू, दुष्ट भावनाहरू सबै नाश हुने भए। यसकारण यतिखेर पत्नीसहित तिम्रो हुनेवाला कल्याण म बताउँदछु, सुन। मैले तिम्रा लागि एउटा उपाय निश्चय गरेको छु। त्यो कस्तो भन्दा कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दान नगरिकन सजिलैसँग तिम्रो यो दरिद्रता नाश हुनेछ। तिमी सम्पूर्ण पाप समूहबाट पनि छुट्नेछौ। यो महिना पछि अब आउने तेस्रो महिना पुरुषोत्तम महिना आउँदैछ। त्यस महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका निमित्त दीपदान गर्नुपर्दछ। त्यसबाट तिम्रो दरिद्रता नाश भएर जानेछ, यसमा कुनै संशय छैन। यद्यपि त्यो दीपदान तिलको तेलमा अथवा चाहिँ घिउमा गर्नुपर्दछ, परन्तु तिम्रा साथ तिमी जङ्गलमा बास बसेका छौ, तिम्रा साथ त्यस्तो कुनै पनि चिज उपलब्ध हुन नसक्ला। त्यसकारणले गर्दा तिमीले चाहिँ चिउरीको तेलद्वारा नियमित दीपदान गर्नु, बत्ती बाल्नु, आफ्ना पत्नीका साथमा रहेर यसै तलाउमा चाहिँ स्नान गरेर महिनाभरि नै दीपदान गर्नु। आज तिम्रो अतिथि सत्कारद्वारा प्रसन्न भएको मैले यो कुरो तिमीलाई बताएँ, यसमा कुनै संशय छैन। यो अवश्य पनि तिम्रो सबै दारिद्रता नाश भएर जानेछ। कुनै विधान, कुनै विधि रहित पनि दीपदान यदि गर्दछ यस पुरुषोत्तम महिनामा भने उसले ऊ ठुलो पुण्यको चाहिँ भागी हुनेछ भने विधिपूर्वक तिमीहरूले गर्यौ भनेदेखि त यसबाट फल प्राप्त नगर्ने कुनै कारणै छैन। वेदमा बताइएका कर्महरू, विविध प्रकारका दानहरू जति पनि छन् त्यो पुरुषोत्तम महिनामा दीपदान गरेको फलको 16औं भागको एक भाग पनि छैन। यसको मतलब के हो भने अरू जति पनि छन् पुरुषोत्तम सबै तीर्थहरू भए, दानहरू भए, व्रतहरू भए, त्योभन्दा पुरुषोत्तम मासमा गरिएको दीपदानको फल 16 गुणाभन्दा पनि बढी प्राप्त गर्न सकिन्छ। योग, ज्ञान, सांख्य, सकल तन्त्रहरू, कृच्छ, चान्द्रायण आदि प्रायश्चित्तहरू, प्रतिदिन वेदपाठ गर्नु, गया श्राद्ध गर्नु, गोमतीको तटमा गएर चाहिँ बास बस्नु, सहस्र चन्द्रग्रहणमा चाहिँ स्नान गर्नु, हजारौँ चन्द्रग्रहणमा चाहिँ स्नान गर्नु, हजारौँ व्यतिपात आदि गरेको योगहरूमा चाहिँ दान गर्नु, कुरुक्षेत्र आदि गरेका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका चाहिँ श्रेष्ठ वनहरूको तीर्थाटन गर्नु, यो पुरुषोत्तम मासमा दीपदान गरेको 16औं कलाको बराबर पनि छैन। यानि यी सारा जति पनि अहिले बताइएको जुन कर्महरूद्वारा जो फल प्राप्त हुन्छ पुरुषोत्तम महिनामा दीपदान गर्दाखेरिमा त्यसको चाहिँ 16 गुणाभन्दा पनि बढी फल प्राप्त गर्न सकिन्छ। हे बाबु मणिग्रीव, यो अत्यन्त गुप्त हुनाले जो पाए त्यसलाई बताउनु ठिक पनि छैन, तर पनि यो व्रत कस्तो छ त भन्दा व्रतीलाई चाहिँ धनधान्य, पशु समूह, सन्तति प्राप्ति, कीर्ति बढाउने, बन्ध्यत्व नरहने, निसन्तान कोही नरहने, चाँडै विधवा हुन नपर्ने, राज्यबाट हटाइएको छ भने पनि पुनः फेरि राज्य प्राप्त हुने, चिताएको कुरा पुर्याउने, कोही कन्याले व्रत गरेर दीर्घायु धेरै बाँचिरहने पराक्रमी पति प्राप्त गरौँ भनेर गर्दछिन् भनेदेखि उसले त्यही पाउँदछ। स्त्री चाहनेले गर्यो भने स्त्री प्राप्त गर्दछ, शील स्वभाव भएकी पतिव्रता स्त्री प्राप्त गर्दछ। विद्यार्थीले गर्यो भनेदेखि विद्या प्राप्त गर्दछ। धन सम्पत्ति चाहनेले गर्यो भने धन सम्पत्ति प्राप्त गर्दछ र जसले मोक्षको प्राप्तिका निमित्त व्रत गर्दछ भनेदेखि उसले मोक्ष प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा बिना विधानको बत्ती बाल्यो भने पनि धेरै ठुलो पुण्य पाइन्छ भने यस्तो किसिमको विधि विधान सहितको शास्त्रानुसार दीपदान गर्दछ भने उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्न सक्दछ। हे बाबु, त्यसकारणले यस पुरुषोत्तम महिनामा दीपदान अवश्यमेव गर्नु। मैले आज तिम्रो दरिद्रता नाश गर्ने यो दीपदानको महिमा बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट भएको छु। तिम्रो कल्याण होस्। लौ अब म जान्छु भन्नुभयो। यता अगस्त्य मुनि भन्दै हुनुहुन्छ, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ उग्रदेवले आफ्नो मनमा चाहिँ दुई हात चार हात भएका मुरली धारण गर्ने वनमाला लगाएका यस्ता श्री हरि भगवानलाई चाहिँ सम्झँदै सरासर प्रयागतर्फ जाँदा भए। प्रसन्न भएका ती मणिग्रीव दम्पति पनि मुनिको पछि पछि लागेर, ती ब्राह्मणको पछि पछि लागेर उहाँको सेवा गर्दै जानुभयो र केही समय उहाँकै साथमा उहाँकै आश्रममा बसेर त्यसपछि चाहिँ फर्केर आफ्नो आश्रममा आफ्नो वासस्थानमा आए। जब समय भएपछि पुरुषोत्तम महिनाको लागि व्रत गर्नका लागि लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ऐश्वर्य प्राप्तिका निमित्त चिउरीको तेलमा दीपदान गर्दथे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै पुरुषोत्तम महिना पनि बित्यो। ती उग्रदेव ब्राह्मणका कृपाले सारा शरीरका मलहरू माझिएका, पापहरू नष्ट भएका ती शुद्ध अन्तस्करण भएर ती दम्पति जानी केही समयपछि कालको वशमा परे, यानि मृत्युमा प्राप्त भए। र स्वर्गलोकमा गइसकेपछि त्यहाँका सुखभोगहरू सम्पूर्ण भोगिसकेपछि पछि जानी पृथ्वी तलमा भारतखण्डमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले चाहिँ श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी पशु सेवामा लिप्त भएका मणिग्रीव थियौ, त्यही आज वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले आज तिमी विख्यात छौ। यतिखेर ती चन्द्रकला नामकी, यी जनि चन्द्रकला नामकी जुन तिम्री पटरानी महारानी छिन्, पूर्वजन्ममा त्यही मणिग्रीवकी पत्नी सुन्दरी पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दाखेरिमा आज तिम्रो जनि आधा अङ्गको भागी अर्थात् तिम्री अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको जनि आधा भागीदार हुन्छ। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको प्रभावले तिमीलाई अहिले यो निष्कण्टक राज्य प्राप्त भएको छ। जो पुरुष अथवा स्त्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने उसको त के कुरा गर्नु। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जनि उपवास नै गरेर भोग भोगैरहेर नियमपूर्वक विधिपूर्वक जनि पुरुषोत्तमको व्रत गर्दछ भने उसको त कुरा गरेर साध्यै छैन। वाल्मीकि मुनि भन्नुहुन्छ। त्यसपछि अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको जनि पूर्वजन्मको वृत्तान्त सुनाइसकेर राजाद्वारा गरिएको अतिथि सत्कारलाई जनि प्राप्त गरेर राजालाई जनि अक्षय आशीर्वादका जनि वचन बोलेर त्यहाँबाट निक्लनुभयो भन्ने सम्मको कथा यस पुरुषोत्तम मास महात्माको 24औं अध्यायबाट यथाशक्ति वर्णन गरियो। श्री हरे नमः। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।